लुम्बिनी प्रदेशको पहिलो केबलकार स्थापना गरी पाल्पाको पर्यटन विकासमा योगदान गरे बापत लुम्बिनी केबलकार सम्मानित भएको छ। पाल्पा उद्योग वाणिज्य संघको 71औं साधारण सभाका अवसरमा केबलकारलाई सम्मान गरिएको हो। नेपाल उद्योग वाणिज्य महासंघका एसोसिएट उपाध्यक्ष हेमराज ढकाल र पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष शैलेन्द्र भट्टराईले लुम्बिनी केबलकारका अपरेसन म्यानेजर वरिष्ठ इन्जिनियर डिएन कायस्थ सैजुलाई सम्मानपत्र प्रदान गरेका हुन्। केबलकारले व्यावसायिक र अन्य संघ संस्थासँग एमओयु गरेर कर्पोरेट छुट समेत दिँदै आएको छ। आइमी ग्रुपको नेतृत्वमा स्थानीयको समेतको 1.5 अर्ब लगानीमा स्थापना भई 2080 जेठ 15 देखि सञ्चालनमा आएको केबलकारले दैनिक 6000 पर्यटक आवतजावत गराइरहेको छ। लुम्बिनी केबलकार विश्वकै अत्याधुनिक, लोकप्रिय र सुरक्षित अस्ट्रियाको डुपल मायर कम्पनीबाट निर्मित केबलकार हो। केबलकार सञ्चालनमा आएको 2.5 वर्षमा उल्लेख्य संख्यामा भारतीय सहित 3 लाख बढी पर्यटक भित्रिएका छन्। केबलकारले प्रत्येक टिकटको 1-1% रकम बुटवल उपमहानगरपालिका र तिनौ गाउँपालिकालाई दिँदै आएको छ। केबलकार सञ्चालनपछि बुटवल र पाल्पाको बसन्तपुर थप चलायमान भएको छ। नेपालकै दोस्रो लामो केबलकारको माथिल्लो स्टेसन बसन्तपुरमा प्रख्यात शक्तिपीठ कामाख्या देवी मन्दिर, 100 वर्ष पुरानो दुर्गा मन्दिर लगायत धार्मिक संरचना र जिपलाइन, स्काई साइक्लिङ, आधुनिक पिङ, बाल उद्यान, भ्यू पोइन्ट, स्तरीय रेस्टुरेन्ट लगायत पर्यटकलाई दिनभर भुलाउने पूर्वाधारहरू बनेका छन्। केबलकारले जन्मदिनमा सबै नेपाली नागरिकलाई निशुल्क यात्रा र कामाख्या मन्दिरमा अष्ट चिरञ्जीवी पूजाको व्यवस्था, विद्यार्थी, ज्येष्ठ नागरिक, अपाङ्ग भएका नागरिकलाई पनि छुटको व्यवस्था गरेको छ।